बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी प्राण प्रियतम धामधनी श्री राजजी महाराजको असीमित कृपा निरंतर बरसिरहेकै अनुभूति गर्दै आज पनि हामी धामधनीको दिव्य स्वरूपलाई आफ्नो अन्तर्हृदयमा उतार्नको लागि उपस्थित भइसकेको छौँ। ब्रह्मवाणीको माध्यमद्वारा श्रृङ्गार ग्रन्थको अब हामी पाँचौँ प्रकरणमा प्रवेश गर्दैछौँ। आज हामी 15 चौपाईको संक्षिप्त रूपमा श्रवण गर्नेछौँ। चरणको अङ्ग तिनके तिनमे नख र धामधनी राजजी महाराजको चरणका नङहरू, त्यसको ज्योति प्रकाश उद्योतकार झलझलाकार शोभा हामी हृदयमा उतार्ने प्रयास गर्नेछौँ। सुरु गरौँ।
सखी तेज भर्यो आकाश
सखिरी तेज भर्यो आकाश में, बोलो श्री अखण्ड परमधाम को। सखिरी हे मेरा सुंदर साजी, तेज भर्यो, तेज प्रकाश भरिएको छ, व्याप्त भएको छ आकाश लो आसमानसम्म।
नखा जोता निकसे
नख ज्योत निकसी चिर, अब नखको ज्योति धामधनी राज्य महाराजको चरण कमलको नङको ज्योति निकसी चिर, चिरेर आसमानलाई चिरेर पनि अगाडि बढेको छ।
ज्यों सागर छेद के आवत।
ज्यो सागर छेदके आवत, ज्यो जसरी सागरलाई पनि छेडेर चिरेर आवत अगाडि बढ्दछ, जलको गहिरो धारा जुन छ अगाडि बढ्दैछ।
नेहरा निर्मल का नीर।
नेहर निर्मलका नीर, नेहर भनेको जलधारा, निर्मल नीर, त्यो शुद्ध पावन जलधारा जसरी समुद्रलाई पनि चिरेर अगाडि बढ्न खोज्छ, त्यस्तै गरी नङको ज्योति पनि आसमानलाई चिरेर अगाडि बढिरहेको छ।
रंग केते कहूँ चरण के।
रङ्ग केते कहूँ चरण के, धामधनीको चरण कमलको त्यहाँबाट निस्किरहेको रङको आभा कति प्रकारका छन्, कसरी वर्णन गरौँ।
आवे न माहे सुमार।
आवेन माए सुमार, त्यसको कुनै हिसाब किताब छैन, कुनै वर्णन गर्न सकिँदैन।
यही वास्ते खेल देखाइया।
याही वास्ते खेल देखाइया, याही वास्ते यसैका लागि नै खेल देखाइया, यो संसार बनाएर हामीलाई धामधनीको चरण कमलको त्यो आनन्दको अनुभव गराउनु भएको हो।
रूह देखसी देखनहारा।
रुह देखसी देखनहार, देखनहार भनेको देख्नेवाला ब्रह्मात्माहरूले नै रुह त्यस्ता आत्माहरूले देखसी दर्शन गर्नुहुनेछ र आनन्दको अनुभव गर्नुहुनेछ।
प्यारे पाँव मेरे महबूब के।
प्यारे पाँव मेरे महबूब के, मेरे महबूब के, मेरा प्राण प्रियतमको प्यारे पाँव अत्यन्त प्रिय चरण कमललाई
देखना नख अंगूठे।
देख नख अंगुठे अंगुरियाँ, ती चरण कमलका नख नङहरू, बुढी औँला, अरू औँलाहरू, तिनीहरूको दिव्य शोभालाई हृदयमा जब हामी उतार्दै जान्छौँ।
सो बैठे बीच दिल तखत।
सो बैठे बीच दिल तखत के, सो ती चरण कमलका एक एक अङ्गहरू बैठे विराजमान हुनुभएको छ धामधनी, ती सबै अङ्गसहित बीच दिल तखत के, तखत भनेको सिंहासन, दिल रूपी सिंहासनमा आएर विराजमान हुनुभएको छ।
तो अरस कया मेरे दिल को।
तो अर्श कह्या मेरे दिलको, तो त्यसै भएर नै अर्श कह्या परमधाम भनिएको हो। मेरै दिलको, मेरो हृदयलाई त्यसै भएर परमधाम भनिएको हो।
दो अंगूठे आठ अंगुरी।
दो अंगुठे आठ अंगुरी, प्राण प्रियतमका चरण कमलका दुईवटा बुढी औँलाहरू अनि आठवटा औँलाहरूको शोभा अपरम्पार छ।
नख शोभित तिन पर।
नख शोभित तिन पर, अब ती औँलाहरूमा नख नङ शोभित तिन पर, त्यसमा नङको ज्योति शोभायमान छ।
नख लगते सिर अंगुरी।
नख लगते शिर अङ्गुरी, अब अङ्गुरीको शिर भनेको अघिल्लो भाग, शिर भनेको अघिल्लो भाग, यो औँलाको अघिल्लो भागको जुन नख भनेको नङ छ त्यसको शोभा अपरम्पार छ।
तो जोत कहूँ तिन पर।
ए ज्योत कहूँ क्यों कर, ए ज्योत यसको ज्योति निस्किरहेको छ प्रकाश, त्यसको वर्णन कसरी गरौँ।
चरण अंगूठे पतले
चरण अंगुठे पतले, धामधनीका चरण कमलका अंगुठाहरू बुढी औँलाहरू खुब पातला सूक्ष्म त असाध्यै सुन्दरताले भरपूर छन्।
और पतले अंगुलियां
और पतली अंगुरियाँ, त्यो सूक्ष्मताले आनन्दले भरिएको त्यो शोभायमान ती औँलाहरूको पनि शोभा कसरी वर्णन गरौँ।
लाल रंग माहे शोभित
लाल रंग माहे शोभित, ती औँलाहरूमा लालिमा छाएको छ र असाध्यै सुन्दर शोभायमान देखिन्छन्।
अत्यंत उजलिया।
अत्यन्त उजलिया, अत्यन्त नै उजाला छन्, उज्यालो प्रकाशमय छन्, ज्योतिर्मय छन्।
देखो एक एक अंगुरी
देखूँ एक एक अंगुरी, हे सुन्दर साजी, जब हामी देखौँ हेर्दै जान्छौँ एक एक अंगुरी राज्यका एउटा एउटा औँलाहरूमा जब हामी दृष्टि पुर्याउँछौँ,
आठौँ अंगुरी देऊ पाए
आठौँ अंगुरी दो पाए, दो पाए दुवै चरण कमलका आठवटा औँलाहरूको जब शोभा हृदयमा उत्रिँदै जान्छ,
कोमल सलुकी रही।
कोमल सलुकी मिल रही। अब ती औँलाहरूमा जब हाम्रो अन्तर्दृष्टि पुग्दछ, कोमल अत्यन्तै कोमल छन् ती औँलाहरू र सलुकी तिनीहरूको बनावट देख्दाखेरि मिल रही असाध्यै सुन्दरताले शोभायमान देखिएको छ।
ए छब फव कहीं न जाए।
ए छब फब कही न जाए, ए भनेको यसको छब छवि, फब सुन्दरता कही न जाए, सुन्दर शोभा वर्णन गर्न सकिँदैन।
दो पाँव बड़ी दो अंगुरी
दो पाउँ बढी दो अंगुरी, अब दुवै पाउमा दुईटा औँलाहरू ती चाहिँ अलि ठुला ठुला छन्। बुढी औँलासँग जोडिएका जुन जुन दुईटा औँलाहरू छन् ती चाहिँ अन्य औँलाहरूभन्दा ठुला छन्।
अंगूठो बराबर
अङ्गुठो बराबर, तिनीहरूको लम्बाइ हेर्ने भने चाहिँ बुढी औँलाको बराबर देखिन्छ।
तीन थे तीन उतरती।
तिन थे तिन उतरती, अनि त्यसबाट त्यो औँलाबाट पनि बाँकी तीनवटा औँलाहरू चाहिँ उतरती, कम हुँदै हुँदै साना साना हुँदै गएका छन्, असाध्यै सुन्दरताले भरिएको देखिन्छ।
लगती कोमल सुन्दर
लगती कोमल सुन्दर, लगती सँगसँगै उत्रिँदै गएका बाँकी तीन औँलाहरू कोमलताले भरिएका छन्, अत्यन्त कोमल छन् र सुन्दरताले ओतप्रोत छन्।
झलकत नूर बराबर
झलकत नूर बराबर, नूर भनेको प्रकाश झलझलाकार देखिन्छ। ती औँलाहरूबाट नङबाट तेज प्रकाश चारैतर्फ फैलिएको देखिन्छ।
ऊपर अंगुली नख
उपर अङ्गुरियो नख, औँलाहरूमा र नङहरूमा ज्योति प्रकाश त्यसबाट निस्केको चारैतर्फ फैलिएको छ।
शोभा सलुकी नख जोतकी।
शोभा सलुके नख ज्योतकी, अब नङको ज्योतिको जुन शोभा छ पुरै त्यसको बनावटदेखि लिएर सुन्दरता त्यो शब्दातीत छ।
जुवा कह न सके इन मुख
जुबा कह न सके इन मुख, इन मुख यो मेरो स्वप्नको मुखले, यसको जिब्रोले, यहाँको शब्दले यसलाई वर्णन गर्न सकिँदैन।
अत्यंत जोत नखन की।
अत्यन्त ज्योत नखन कि, नङबाट निस्केको ज्योत अत्यन्तै प्रकाशमय छ, ज्योतिर्मय छ।
ताको क्यों कर कहूँ प्रकाश।
ताको क्यों कर कहूँ प्रकाश, ताको त्यसको क्यों कर कसरी कहूँ प्रकाश, प्रकाशको वर्णन कसरी गरौँ।
के के मुख यता कहे।
केहे केहे मुख यता कहे, केहे केहे वर्णन गर्नै खोज्दा जति वर्णन गर्दै गयो मुख यता कहे, मेरो मुखले मेरो शब्दले यति मात्र वर्णन गर्न सक्दछ।
जोत पहुँच जाए आकाश।
जो त पहुँचे जाए आकाश, यति मात्र म भन्न सक्दछु कि त्यो औँलाबाट, औँलाको नङबाट निस्केको ज्योति पहुँची जाए आकाश, आसमानसम्म पुगेको छ।
जो सुंदरता अंगुलियों
जो सुन्दरता अङ्गुरियों, अङ्गुरियों औँलाहरूको जुन सुन्दरता छ,
और सुंदरता नख जोत।
और सुन्दरता नखजोत, र नङको ज्योतिको जुन अद्वैत अनुपम उपमा रहित सुन्दरता छ, त्यसको वर्णन गर्न सकिँदैन।
शोभा न आवे शब्द में,
ए शोभा नआवे शब्द में, शब्दमा शोभा नआवे, शोभालाई वर्णन गर्न सकिँदैन।
केहे केहे कहूँ उद्योत,
केह केहे कहूँ उद्योत, केहे केहे वर्णन गर्दै गयो, कहूँ उद्योत त्यसको प्रकाश ज्योति जति वर्णन गर्दै गयो त्यति नै शब्द सीमित हुँदै जान्छ, वर्णन गर्न सकिँदैन।
तेज ज्योत कछु और है,
तेज ज्योत कछु और है, ती औँलाहरूबाट नङहरूबाट निस्किरहेको तेज ज्योति कछु और है, कुनै अर्कै विशेष प्रकारको शोभाले ओतप्रोत छ।
शोभा सुंदरता कछु और।
शोभा सुन्दरता कछु और, ज्योति पनि त्यस्तै प्रकारको विशेष छ भने तिनीहरूको शोभा सुन्दरता पनि अझ विशेष प्रकारको छ।
पर ये अंग लोक के,
पर ए अङ्ग धनी धाम के, यी धाम धनीका अङ्ग हुन्, यी अभिन्न अङ्ग हुन् चरण कमल।
याको नहीं निमन ठौर,
याको नहीं निमुना ठौर, याको यी चरण कमलका नहीं निमुना कुनै उदाहरण छैन, कुनै ठौर स्थान छैन जसको उदाहरण उपमा दिन सकियोस्।
जोत में पड़े एकै रोशनी,
ज्योतमे एकै रोशनी, अब ती औँलाहरूबाट नङबाट निस्केको ज्योति एउटै प्रकारको एउटै ज्योति टाढा टाढासम्म पुगेको देखिन्छ।
शोभा सुन्दर गुण अनेक,
शोभा सुन्दर गुण अनेक, ज्योति एउटै निस्केको भए तापनि तिनीहरूको शोभा, तिनीहरूको सुन्दरता, त्यसमा भएका गुणहरू ती अनन्त गुणहरू छन्।
शोभा रंग रोशन नरमाई,
शोभा रङ्ग रोशन नरमाई, ती चरण कमलको शोभा, तिनीहरूको रङको आभा, रोशन प्रकाश, नरमाई तिनीहरूको कोमलता त्यो अनुपम छ।
रस मिश्र कई विवेक,
रस मिठे कै विवेक, ती चरण कमलका एक एक अङ्गहरूबाट रस, प्रेम रसको झरना झरिरहेको छ, प्रेमको रस प्रवाहित भइरहेको छ, मिठे मिठासले भरिएका छन्, प्रेम अमृतको मिठासले। कैयौँ प्रकारको यो विवेकपूर्ण शब्द प्रयोग गरेर वर्णन गर्न सकिँदैन।
शोभा माही सलुकिया,
शोभा माहे सलुकिया, अब त्यो शोभामा के देखिन्छ भने सलुकी बनावट। जब हामी बनावट हेर्दै जान्छौँ ती चरण कमलका एक एक अङ्गहरूको, त्यसको शोभा अपरम्पार छ।
और खुशबोए सुखदाई,
और खुशबोए सुखदाय, खुशबोए भनेको सुगन्ध, सुखदाय अत्यन्त सुख दिने खालको आनन्ददायक छ।
सुख प्रेम कई खुशालियाँ,
सुख प्रेम कै खुशालियाँ, चरण कमलको जब हामी दर्शन गर्दै जान्छौँ त्यहाँबाट सुख अत्यन्त अखण्ड आनन्दको अनुभव हुन्छ, प्रेमको झन्झन अभिवृद्धि हुँदै जान्छ र खुशालियाँ हृदय प्रसन्नताले ओतप्रोत हुँदै जान्छ।
जीवन कहे न जाए,
इन जुबा कही न जाए, त्यसको वर्णन गर्नको लागि इन जुबा यो जिब्रोले कही न जाए शब्दमा वर्णन गर्न सकिँदैन।
हरस बातें सुख वारिक,
अरस बातें सुख बारिक, अरस बातें परमधामका कुराहरू यिनीहरू रहस्य, चरण कमलको तिनीहरूको औँला नङको ज्योति शोभा सुन्दरताको वर्णन अत्यन्तै बारिक छ, अत्यन्तै सूक्ष्म छ।
सुपन बाणी न आवे सोए,
सुपन बानी नआवे सोए, त्यसबाट आउने आनन्द, दर्शनबाट अनुभवबाट प्राप्त हुने आनन्द सुपन बानी यो स्वप्नमय संसारको वाणी शब्दले नआवे सोए, त्यसलाई वर्णन गर्न सकिँदैन, शब्दमा आउँदैन।
कछुक जाने रूह अरस की,
कछुक जाने रुह अरसकी, कछुक केही मात्रामा जाने जान्नुहुन्छ, रुह अरसकी जो परमधामका ब्रह्मात्मा हुनुहुन्छ उहाँहरूले केही मात्रामा अनुभव गर्नुहुन्छ।
जो बेशक जागी होए,
जो बेसक जागी होए, जो आत्मा चाहिँ बेसक रूपमा शङ्का रहित हुँदै जागी होए, जागृत हुनुभएको छ, उहाँहरूले मात्र बुझ्नुहुन्छ।
श्री महामत कहे हक हुकुम,
श्री महामत कहे धनी हुकुमे, महामतजी धामधनी राज्य महाराजको हुकुमद्वारा आज्ञाद्वारा सुन्दर साथहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ।
ऐसा सुख न दूजा
ऐसा सुख न दूजा कोए। हे सुन्दर साथजी, ऐसा सुख, यस्तो अद्वितीय आनन्द न दूजा कोए, अरू दोस्रो ठाउँ कतै पनि पाइँदैन।
पाँव मासु
पाओ मासुक के आशिक। अब ब्रह्मात्माले कस्तो सोच्नुहुन्छ भने मासुक के पाओ, प्राण प्रियतमका यी कोमल पावन चरण कमललाई आशिक ब्रह्मात्माहरूले नै के गर्नुहुन्छ?
पिवत रस धोए धोए।
पीवत रस धोए धोए, धामधनी प्राण प्रियतमको चरण कमललाई धोएर त्यसको जल पान गर्नुहुन्छ, त्यो अमृत धारा पान गर्नुहुन्छ। पीवत रस धोए धोए श्री महामत कहे धनी हुक्मे, ऐसा सुख न दूजा कोवे। पाओ मासुक के आशिक पीवत रस धोए धोए, पीवत रस धोए धोए। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साथजी प्रणाम।